दर्शकवृन्द नमस्कार, यहाँहरू अहिले हेरिरहनु भएको छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र म सोन कुमार दास यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, यो समयमा हामी हरेक दिन कोरोना सम्बन्धी विशेष अपडेट लिएर यहाँलाई हामी जानकारी गराइरहेका छौँ। दर्शकवृन्द, देश लकडाउन भएपछि निकै उथलपुथल भयो। कहिले सवारी पास त कहिले PCR र RDT टेस्टको समाचार मात्र सुन्दै आएका छौँ। यता बेला बेला युवाहरूको स्वतःस्फूर्त आन्दोलन, प्रहरीद्वारा आन्दोलनकारी माथि पानीको फोहरा लगायतका समाचार पनि हामी सुन्दै आएका छौँ। यता व्यापारीहरूले गरेको दबाव कार्यक्रम जनताहरूको दुःख कष्टलाई मध्यनजर गर्दै सरकारले लकडाउनबाट लुज डाउनमा परिणत गरेको छ। तर यो लुज डाउनले हामीलाई फाइदा कि बेफाइदा? हालसम्म नेपालमा कतिजनाको कोरोनाकै कारण मृत्यु भयो, कतिजना संक्रमित भए? दर्शकवृन्द, विगत 24 घण्टाको तथ्याङ्कलाई हेर्ने हो भने देशका 22 प्रयोगशालामा गरिएको छुट्टा छुट्टै परीक्षणका क्रममा 434 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। दर्शकवृन्द, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कलाई हेर्ने हो भने मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बिहिबार जानकारी गराएअनुसार पछिल्लो पटक 48 जना महिला र 384 जना पुरुषमा कोरोना संक्रमण भएको जानकारी दिएका हुन्। पछिल्लो केही दिनदेखि नेपालमा कोरोना भाइरसको संक्रमितको संख्या नेपालमा ह्वात्तै बढ्दै गएको छ। यद्यपि संक्रमित संख्या बढे पनि देशको विभिन्न जिल्लाका जिल्लावासीहरूले सामाजिक दूरीको पालना नगरिएको पनि देखिएको छ, जसकारण पनि कोरोना संक्रमितको संख्या बढ्दै गएको हो। अब हामी कुन जिल्लामा कतिजना संक्रमित छन् भनेर यहाँलाई हामी जानकारी गराइरहेका छौँ। दर्शकवृन्द, धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा झापा र सुनसरीका एक एक जनामा कोरोना संक्रमण देखिएको छ। यसैगरी सप्तरीका 8 र सुनसरीको 4 जनामा समेत कोरोना संक्रमण पुष्टि भएको छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा मोरङका 1 जनामा समेत कोरोना देखिएको छ भने प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 9, महोत्तरीका 5 र सिराहाका 2 जनामा कोरोना पुष्टि भएको छ। दर्शकवृन्द, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको टेकुमा भनौँ अछामका 13 जना, बैतडीका 1, बझाङका 16, बाजुराका 4, यसैगरी डडेलधुराका 12, कैलालीका 2 र कञ्चनपुरका 59 जनामा कोरोना संक्रमण देखिएको छ। यता रौतहटको 38 जना र सर्लाहीका 5 जनामा समेत कोरोना संक्रमण पाइएको छ। यससँगै आज थपिएका सहित नेपालमा संक्रमितको संख्या 11,162 पुगेको छ। हालसम्म 2,650 जना संक्रमण मुक्त भएको मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमले जानकारी दिए। प्रवक्ता डाक्टर गौतमका अनुसार हालसम्म देशका 76 जिल्लामा संक्रमण देखिएको छ र रसुवा बाहेक देशको सबै जिल्लामा संक्रमण फैलिसकेको छ। दर्शकवृन्द, कोरोना संक्रमितको वृद्धि देखेर आंकलन लगाउन सकिन्छ कि यही अवस्था रहेमा नेपालमा कोरोना संक्रमितको संख्या केही दिनभित्रै दोब्बर हुनेछ भन्ने मृतकको संख्या पनि वृद्धि हुने सम्भावना प्रबल छ। दर्शकवृन्द, आज मात्रै पोखरामा कोरोना संक्रमित व्यक्तिको शव व्यवस्थापनमा स्थानीय बासिन्दाले अवरोध गरेका छन्। पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा मृत्यु भएका स्याङ्जाका संक्रमितको शव पोखरा महानगरपालिका 32 तल्लो गगन गौडा स्थित सेतीघाटमा व्यवस्थापन गर्न खोज्दा स्थानीयले टायर बालेर विरोध प्रदर्शन गरेका हुन्। शव व्यवस्थापनका लागि डोजरले खाल्डो खन्न थालेको थाहा पाए लगत्तै स्थानीय बासिन्दाले आन्दोलन र शव लैजान अवरोध गरेका थिए। तर सुरक्षा निकायले शव व्यवस्थापनका लागि घाटतर्फ लैजाँदै प्रहरी स्थानीय बासिन्दा बीच झडप भएको हो। दर्शकवृन्द, यदि यसरी नै झडप गर्ने हो भने तपाईँ हामीले हाम्रै दाजुभाइको शव कहाँ व्यवस्थापन गर्ने? दर्शकवृन्द, झडपमा 2 जना प्रहरी र 10 जना भन्दा बढी स्थानीय बासिन्दा घाइते समेत भए। प्रहरीले 8 जनालाई नियन्त्रणमा समेत लियो। कास्कीका प्रहरी प्रवक्ता सुभाष हमालले शव व्यवस्थापन गरेर फर्किने क्रममा झडप भएको बताए। सुरुदेखि नै अवरोध सिर्जना भइरहेको थियो त्यहाँ। पछि सद्गत गरेर फर्किने बेलामा स्थिति असामान्य बन्ने पुग्यो र उनले भने नाकामा चेकिङका लागि राखिएको टेन्टमा सामान्य क्षति समेत पुगेको छ। झडप नियन्त्रणमा लिन सशस्त्र प्रहरीले हवाई फायर समेत गरेको हो। यसअघि कास्कीमा कोरोनाका कारण मृत्यु भएका स्याङ्जाका 60 वर्षीय एक पुरुषको शव व्यवस्थापनमा पनि स्थानीय बासिन्दाले अवरोध गरेका थिए। दर्शकवृन्द, यो त थियो नेपालमा घटेका कोरोना सम्बन्धी केही अपडेटहरू। अब यहाँहरूलाई हामी विश्वभरि कोरोना सम्बन्धी अपडेट गराइरहेका छौँ। विश्वभर 95,72,249 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। वर्ल्डोमिटर्सले प्रकाशित गरेको बिहिबार साँझसम्मको तथ्याङ्कलाई हेर्ने हो भने अमेरिकामा सर्वाधिक 24 लाख संक्रमित संख्या नाघिएको छ, अर्थात् 24,64,551 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै ब्राजिलमा 11,93,609, रुसमा 6,13,994, भारतमा 4,75,770, बेलायतमा 3,07,980 जनामा संक्रमण पुष्टि भएको छ। विश्वभर 4,86,011 जना कोरोना संक्रमितको मृत्यु समेत भएको छ। यो अवस्थामा मृत्यु हुनेको संख्या अमेरिकामा सर्वाधिक 1,24,331 जनाको मृत्यु भएको छ। दर्शकवृन्द, यस सम्बन्धी यहाँहरूसँग कुनै प्रतिक्रिया भए यहाँ कमेन्ट गर्नुहोला।
यससँगै यहाँहरूले थप अपडेटहरू हाम्रो अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि यहाँहरूले थप जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। हाम्रो फेसबुक पेज लाइक गर्नुहोस्, युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्। यी मार्फत पनि हामी यहाँहरूलाई दिनभरका टप 15 समाचारहरू, हाम्रा ट्रेन्डिङहरू र विभिन्न अपडेटहरू यहाँ समक्ष हामी प्रस्तुत गरि नै रहनेछौँ। त्यतिन्जेलका लागि म सोनु कुमार दासलाई बिदा दिनुहोस्। नमस्ते।
चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पुरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ।
तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन।
यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्।
अनुहारमा पटक पटक हातले नछुनुहोस्। भिडभाडमा नजानुहोस्। खोक्दा वा हाच्छिउँ गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्।
यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।